नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को साइन्सको एमसीक्यू गर्न गइरहेको छौँ, जुन चाहिँ रहेको छ च्याप्टर नम्बर 9 हिटबाट है। हिट भनेको ताप, गरम। ल क्वेसन नम्बर 1 हेरौँ त। अब तापको एसआई युनिट तलका मध्ये कुन हो? Which one of the following is the SI unit of heat भनेको छ। हेर्नुस्, कहिलेकाहीँ एसआई युनिट नसोधेर युनिट पनि सोधिदिन सक्छ, ठिक छ। एसआई युनिट चाहिँ यसको जुल हो, तर कहिलेकाहीँ एसआई युनिट नभनेर which of the following are the unit of heat भन्दाखेरि तपाईको त्यतिखेर क्यालोरी पनि राइट एन्सर हुन्छ है, र अप्सनमा बोथ भन्ने अप्सन पनि हुन्छ त्यहाँ। त्यही भएर एकदमै ख्याल गर्नुहोला त्यस्तो बेलामा। एसआई युनिट भनौँ भने चाहिँ जुल मात्रै हो, युनिट भनौँ भने क्यालोरी पनि हो, जुल पनि हो, ठिक छ। क्वेसन नम्बर 2 मा जाउँ। निरपेक्ष शून्य तापक्रमको मान कति हुन्छ? What is the value of absolute zero temperature? Absolute zero टेम्परेचरमा के हुन्छ त? त्यो सबैभन्दा lowest temperature possible on the universe हो है। त्योभन्दा टेम्परेचर थोरै भएको चाहिँ यो संसार, यो युनिभर्समै काहीँ पनि छैन। त्यो भनेको 0 केल्भिन हो है। 0 केल्भिन, 0 केल्भिन भनेको त्यस्तो टेम्परेचर हो जहाँ चाहिँ पार्टिकल्सहरूको एब्सोल्युट काइनेटिक एनर्जी के हुन्छ त? काइनेटिक एनर्जी एब्सोल्युट जिरो हुन्छ। No particles are vibrating at that temperature है। अब जाउँ क्वेसन नम्बर 3 मा। तापक्रमको एसआई एकाइ तलका मध्ये कुन हो? Which of the following is the SI unit of temperature है। टेम्परेचरको एसआई युनिट के हो त? केल्भिन हो, डिग्री केल्भिन होइन। झुक्काउनलाई डिग्री केल्भिन पनि राखिदिएको छ हेर्नुहोस्, तर डिग्री सेल्सियस होइन, डिग्री फरेनहाइट पनि होइन, के हो त? केल्भिन हो, एसआई युनिट केल्भिन हो। अब जाउँ क्वेसन नम्बर 4 मा। क्यालोरीमिटर किन प्रयोग गरिन्छ? Why is calorimeter used? त क्यालोरीमिटरको युज के हो त भन्दाखेरि टु मेजर हिट, ताप नाप्नको लागि यो मेजर हुन्छ। टेम्परेचर नाप्ने के हो त? थर्मोमिटरले हो है। प्रेसर नाप्ने ब्यारोमिटरले हो। लम्बाइ नाप्ने त तपाईँको अब स्केल, इन्ची टेप जेले नाप्दा पनि हुन्छ लम्बाइ, ठिक छ। टेम्परेचर तपाईँको थर्मोमिटर हो, कहिलेकाहीँ अब जानिराख्नु होला यो पनि। प्रेसर नाप्ने चाहिँ ब्यारोमिटर हो, ठिक छ। क्वेसन नम्बर 5, कुन तापक्रममा पानीको घनत्व अधिकतम हुन्छ? At which temperature does water has maximum density? वाटरको maximum density हुन्छ 4 डिग्री सेन्टिग्रेडमा है। यसलाई भनिन्छ एनामोलस बिहेभियर अफ वाटर। वाटरमा कस्तो देखिन्छ भन्दाखेरि कुनै पनि वस्तु, कुनै पनि सब्सटेन्स हिट गर्दाखेरि एक्सपान्ड हुन्छ, भोल्युम के हुन्छ? इन्क्रिज हुन्छ, र कुल गर्दाखेरि के हुन्छ त? कन्ट्र्याक्ट हुन्छ, भोल्युम के हुन्छ? डिक्रिज हुन्छ। तर वाटर मात्रै यस्तो चिज हो जुन चाहिँ 4 डिग्री सेन्टिग्रेडसम्म कुल गर्दै जाने हो भने हैन भोल्युम डिक्रिज हुँदै जान्छ, मिनिमम पुग्छ। तर 4 भन्दा अझै तल डिक्रिज गर्दाखेरि के हुन्छ त? एक्सपान्ड हुन्छ क्या है। कन्ट्र्याक्ट हुनुको साटो के हुन्छ त? एक्सपान्ड हुन थाल्छ 4 भन्दा तल अझै कुल गर्दै जाने हो भने, ठिक छ। त्यही भएर 0 डिग्री सेन्टिग्रेडमा जब आइस बन्छ हैन, त्यसको भोल्युम त धेरै भएको हुन्छ त्यहाँ, मतलब त्यसको डेन्सिटी के भएको हुन्छ त? डेन्सिटी थोरै भएको हुन्छ है। आइसको डेन्सिटी वाटरको डेन्सिटी भन्दा थोरै हुन्छ। एनामोलस बिहेभियर अफ वाटर हो यो, ठिक छ। अरू अरू सब्सटेन्समा के हुन्छ? सोलिडको डेन्सिटी के हुन्छ त भन्दाखेरि धेरै हुन्छ, भोल्युम के हुन्छ? सोलिडमा थोरै हुन्छ भोल्युम, किनभने कम्प्याक्ट हुन्छ, कन्ट्र्याक्ट हुन्छ क्या त्यो, मोलिकुल्सहरू नजिक नजिक हुन्छन् लिक्विडभन्दा ग्यासभन्दा।
ठिक छ। तर वाटरमा मात्रै यस्तो केस हो। क्वेसन नम्बर 6, 4 डिग्री सेन्टिग्रेड तापक्रमको पानीलाई तताउँदा के हुन्छ? What happens when water is 4 degree centigrade is heated? ल भन्नुहोस् त, 4 डिग्री सेन्टिग्रेडमा वाटर सबैभन्दा मिनिमम भोल्युम हैन, मिनिमम भोल्युम हुन सक्ने भनेको एट 4 डिग्री सेन्टिग्रेडमा हुन्छ र त्यतिखेर सबैभन्दा म्याक्सिमम डेन्सिटी हुन्छ वाटरको। 4 डिग्री सेन्टिग्रेडमा के हुन्छ त? सबैभन्दा म्याक्सिमम डेन्सिटी हुन्छ। अब तपाईँले 4 डिग्री सेन्टिग्रेडबाट तताउँदा पनि अथवा कुल गर्दा पनि के हुन्छ? भोल्युम इन्क्रिज नै हुन्छ। तताए पनि इन्क्रिज, कुल गरे पनि इन्क्रिज, र त्यसले गर्दाखेरि के हुन्छ त? डेन्सिटी डिक्रिज हुन्छ। हेर्नुहोस्, भोल्युम इन्क्रिज भयो भने त डेन्सिटी त अभियसली डिक्रिज हुने भयो, किनभने मास त त्यही नै छ हैन। डेन्सिटी भनेको मास अपन भोल्युम हो, मास त केही चेन्ज भएको छैन। हेर्नुहोस्, भोल्युम मात्रै चेन्ज भइरह, भोल्युम इन्क्रिज भएको कारण डेन्सिटी डिक्रिज हुन्छ। ठिक छ, यसमा दुईटै करेक्ट छ। हेर्नुहोस् है, ए पनि करेक्ट छ, डेन्सिटी डिक्रिज सी पनि करेक्ट छ। अब कस्तो खाले अप्सन राखिदिएको छ यो मल्टिपल चोइस क्वेसन काट्न नजान्नेको। हेर्नुहोस्, अब क्वेसन नम्बर 7 मा जाऊँ। ठिक छ, दुईटै करेक्ट हो है। त्यो 4 डिग्री सेन्टिग्रेड तापक्रमको पानीलाई चिस्याउँदा के हुन्छ? र म पहिले पनि भनिसकेँ, 4 डिग्री सेन्टिग्रेडमा पानी सबैभन्दा मिनिमम भोल्युम म्याक्सिमम डेन्सिटीमा हुन्छ। यदि त्यसलाई कुल गर्ने हो भने पनि भोल्युम एक्सपान्ड हुन्छ, हिट गर्ने हो भने पनि भोल्युम एक्सपान्ड हुन्छ। त्यही भएर हामीले के लेख्नु पर्यो भन्दाखेरि भोल्युम इन्क्रिज भनेर लेख्नु पर्यो। हेर्नुहोस्, र त्यतिखेर डेन्सिटी के हुन्छ त? डिक्रिज पनि हुन्छ। हेर्नुहोस्, both at the same time है, both at the same time are correct. Question number 8, पानीको विशिष्ट ताप धारण क्षमता कति हुन्छ? Specific heat capacity of water. त specific heat capacity of water कति हुन्छ भन्दाखेरि 4200 joule per kg degree centigrade है, 4200 joule per kg degree centigrade. अब जाउँ क्वेसन नम्बर 9 मा। 2 केजी पानीको तापक्रम 1 डिग्री सेन्टिग्रेडले बढाउन कति जुल तापको आवश्यकता पर्छ? How much joule of heat is required to rise the temperature of 2 kg water by 1 degree centigrade? र तपाईँलाई भनिदिउँ कि जुन स्पेसिफिक हिट क्यापासिटी थियो त्यसको मिनिङ के हो भन्दाखेरि 1 केजी वाटरको टेम्परेचर मैले 1 डिग्री सेन्टिग्रेड बढाउनको लागि कति हिट चाहिन्छ? मलाई हिट चाहिन्छ 4200 जुल है। त्यसैलाई भनिन्छ स्पेसिफिक हिट क्यापासिटी। ठिक छ, भनेपछि हामीलाई यहाँ के थाहा भयो? 1 केजी वाटरलाई 1 डिग्री सेन्टिग्रेड बढाउनको लागि 4200 जुल हिट इनर्जी चाहिँदो रहेछ। भने पछाडि 2 केजी वाटर छ भने के कति चाहिन्छ? त्यसो भए 2 केजी वाटर छ, 1 डिग्री सेन्टिग्रेडले बढाउनु छ भने 2 इन्टु 4200, त्यो भने कति भयो त? 42 दुना 84, यति जुल मलाई के चाहिन्छ? हिट इनर्जी चाहिन्छ। यहाँ हामीलाई हिट सोधेको छ, त्यही भएर जुलमा हुन्छ एन्सर। हाम्रो युनिट के हुन्छ त? जुल हुन्छ। ठिक छ, फेरि जुल पर केजी डिग्री सेन्टिग्रेडमा टिक लगाइदिनु होला नि। ठिक छ, 8400 जुल 2 केजीको लागि चाहिन्छ। नत्र भने तपाईँले Q equal to MSDT भन्ने फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, एमएस डेल टी हैन, मास 2 केजी, स्पेसिफिक हिट क्यापासिटी कति? 4200, र टेम्परेचर कति चेन्ज गर्नु छ? टेम्परेचर चेन्ज गर्नु छ मलाई 1 डिग्री सेन्टिग्रेडले, त्यही भएर कति आउँछ? 8400 जुल आउँछ। क्वेसन नम्बर 10 हेर्नुहोस् त, तलका मध्ये कुन थर्मोमिटरमा थर्मिस्टरको प्रयोगबाट वस्तुको तापक्रम नापिन्छ? In which of the following thermometers is the temperature of body measured by using thermistor? र यो हुन्छ थर्मिस्टर, डिजिटल थर्मोमिटरमा हुन्छ यो थर्मिस्टर। ठिक छ, डिजिटल थर्मोमिटरमा थर्मिस्टर भन्ने हुन्छ।
टुप्पोमा हुन्छ त्यो है, टुप्पोमा थर्मिस्टर भन्ने हुन्छ, त्यसले चाहिँ हिट मतलब हिट त्यसमा बडीमा त्यो चाहिँ छोयो भने चाहिँ त्यसले हिटको मेजरमेन्ट दिन्छ त्यहाँ। अब जाउँ क्वेसन नम्बर 11। क्याल्भिन, फ्यारेनहाइट र सेल्सियस स्केलमा माथिल्लो स्थिर बिन्दु कति हुन्छ? माथिल्लो स्थिर बिन्दु भनेको upper fix point, upper fixed point हुन्छ एउटा, लोवर फिक्स पोइन्ट हुन्छ है। क्याल्भिन स्केलमा अप्पर फिक्स पोइन्ट केलाई मानिएको भन्दाखेरि वाटरलाई, वाटरको बोइलिङ पोइन्ट र फ्रिजिङ पोइन्ट, वाटरको बोइलिङ पोइन्ट र फ्रिजिङ पोइन्टलाई हामीले एउटालाई लोवर फिक्स पोइन्ट, एउटालाई अप्पर फिक्स पोइन्ट मानेको छौँ है। पोइन्ट भनेको के हो त? टेम्परेचर हो है। पोइन्ट भने पछाडि त्यो टेम्परेचर हो। The temperature at which water boils is called upper fix point हैन। र the temperature at which water freezes is called lower fix point. त कतिमा बोइल हुन्छ त वाटर भन्दाखेरि 100 डिग्री सेन्टिग्रेडमा त्यो बोइल हुन्छ, ठिक छ। अब 100 डिग्री सेन्टिग्रेड त सेन्टिग्रेडमा भयो हैन, यसको इक्विभ्यालेन्ट हो 373 केल्भिन। केल्भिन स्केलमा चाहिँ 373 हुन्छ। त्यसै गरी फरेनहाइट स्केलमा नाप्ने हो भने 212 डिग्री फरेनहाइट हुन्छ। यो वाटर बोइल हुने टेम्परेचर हो, यो पोइन्ट हो यो, जसलाई हामीले अप्पर फिक्स पोइन्ट भन्छौँ। त अप्सन नम्बर बी तपाईँको करेक्ट अप्सन हो। क्वेसन नम्बर 12 मा जाउँ। 1 क्यालोरी बराबर कति जुल हुन्छ? 1 क्यालोरी बराबर 4.2 जुल हुन्छ। हेर्नुहोस् है, 4.2 जुल बराबरको 1 क्यालोरी हुन्छ। भनेपछि ठुलो युनिट कुन हो? ठुलो युनिट त क्यालोरी रहेछ नि त है। तपाईँलाई कहिलेकाहीँ सोधिन सक्छ सानो युनिट र ठुलो युनिट। जस्तै सेन्टिमिटर पनि डिस्टेन्स नाप्ने हो, मिटर पनि के हो त? डिस्टेन्सको युनिट हो है। एसआई युनिट चाहिँ मिटर भयो हैन, तर सेन्टिमिटर पनि के हो त? डिस्टेन्सकै युनिट हो। त्यस्तै तपाईँको किलोमिटर भन्यो भने पनि के हुन्छ त? त्यो डिस्टेन्सको युनिट हो यो पनि, किलोमिटर पनि हैन। एसआई युनिट मात्रै के हो त? मिटर हो। अब हेर्नुहोस् यसमा सेन्टिमिटर सानो युनिट हो, मिटर मिडियमको हो, किलोमिटर झन् ठुलो युनिट हो है। सबैभन्दा ठुलो युनिट भनेको किलोमिटर हो, त्योभन्दा सानो मिटर भयो, त्योभन्दा पनि सानो सेन्टिमिटर, त्योभन्दा पनि सानो मिलिमिटर हैन। त यसमा क्यालोरी र जुलमा कुन चाहिँ सानो कुन चाहिँ ठुलो भन्दाखेरि क्यालोरी ठुलो, जुल चाहिँ सानो हैन। हेर्नुहोस् 1 मिटर इक्वल टु के हुन्छ? 100 सेन्टिमिटर हुन्छ हैन। सानो कुन छ? सेन्टिमिटर छ। ठुलो कुन छ? मिटर छ। त्यस्तै यहाँ पनि जुल सानो भयो, क्यालोरी ठुलो भयो, ठुलो युनिट भयो। क्वेसन नम्बर 13, पारो र अल्कोहल कति तापक्रममा उम्लन्छ भनेर भनेको छ। ल भन्नुहोस् त, पारो र अल्कोहल तपाईँको पारो भनेको मर्करी 357 डिग्री सेन्टिग्रेड हो त्यसको बोइलिङ पोइन्ट है मर्करीको, र एल्कोहलको 78 डिग्री सेन्टिग्रेड हो बोइलिङ पोइन्ट। त्यस्तै यसको फ्रिजिङ पोइन्ट हेर्नुहोस्, मर्करीको फ्रिजिङ पोइन्ट चाहिँ कति हो भन्दाखेरि -39 degree centigrade, freezing point of mercury है कति भन्दाखेरि -39 डिग्री सेन्टिग्रेड हैन। अब त्यस्तै फ्रिजिङ पोइन्ट अफ एल्कोहल कति हुन्छ त? एल्कोहलको हुन्छ -117 डिग्री सेन्टिग्रेड। तपाईलाई बोइलिङ पोइन्ट फ्रिजिङ पोइन्ट पनि सोधिन सक्छ भनेर लेखिदिएको छु। Question number 14, what is the relationship between vibration of molecules of a body and its temperature भन्दाखेरि टेम्परेचर भनेको के हो त? Average kinetic energy of molecules हैन। कुनै पनि बडीभित्र मोलिक्युल्सहरू छन्, त्यो मोलिक्युल्सको एभरेज काइनेटिक इनर्जी नै के हो त? टेम्परेचर हो। हिट भन्यो भने चाहिँ total kinetic energy, total sum of kinetic energy हुन्छ, ठिक छ।
त तपाईँको जति धेरै भाइब्रेसन हुन्छ, जति भाइब्रेसन हुन्छ मोलिकुल्सको, त्यति नै धेरै के हुन्छ त? टेम्परेचर हुन्छ। यो डाइरेक्टली प्रोपोर्सनल यसको रिलेसन हुन्छ। टेम्परेचरको भाइब्रेसन अफ मोलिकुलसित के हुन्छ त? डाइरेक्टली प्रोपोर्सनलवाला रिलेसन हुन्छ। हेर्नुहोस्, ठिक छ। क्वेसन नम्बर 15मा जाउँ। कुनै पनि वस्तुको तापको परिमाण र त्यस वस्तुको पिण्डसँग कस्तो सम्बन्ध हुन्छ? हेर्नुहोस्, ताप Q equal to MSdT अथवा del T, change in temperature। Q के हुन्छ त? डाइरेक्टली प्रोपोर्सनल हुन्छ माससित। एम भनेको मास हो है। र Q is directly proportional to S, specific heat क्यापासिटीसित पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ। र क्यू अर्को कोसित डाइरेक्टली प्रोपोर्सनल हुन्छ? डिटी, चेन्ज इन टेम्परेचरसित पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। एम भनेको मास, यो स्पेसिफिक हिट क्यापासिटी भयो, यो चाहिँ चेन्ज इन टेम्परेचर भयो। हेर्नुहोस्, तपाईँलाई अहिले यहाँ मास सोधेको छ होइन, पछि गएर स्पेसिफिक हिट क्यापासिटीसित कस्तो रिलेसन हुन्छ भनेर सोधिदिन सक्छ होइन, चेन्ज इन टेम्परेचरसित कस्तो रिलेसन हुनसक्छ भनेर सोधिदिन सक्छ। ठिक छ, त्यही भएर सबै ख्याल गरेर हेर्नुहोला। ल हेर्नुहोस्, क्वेसन नम्बर 16, केल्भिन एकाइमा पानीको उम्लिने बिन्दु कति हुन्छ? ल भन्नुहोस् त। Boiling point of water in Kelvin scale त्यो हुन्छ 373 केल्भिन, अलरेडी हामीले डिस्कस गरिसक्यौँ। क्वेसन नम्बर 17, कुन विवरणले तापलाई जनाउँछ? Which statement defines heat? Heat भनेको के हो त? Total kinetic energy of molecules हो है। 1 नम्बरको करेक्ट हो, total kinetic energy of molecules। Average kinetic of energy of molecules भनेको त तपाईँको टेम्परेचरको डिफिनेसन हो, टेम्परेचरको डिफिनेसन हो यो होइन। Sum of kinetic energy and potential energy of molecules भन्दाखेरि यो टोटल इनर्जी आउँछ, यो भनेको टोटल इनर्जी हो। ठिक छ, total energy present in a body मतलब मोलिक्युल्स। अब यहाँ भनेको छ energy transmitted due to difference in average kinetic energy of molecules, यो चाहिँ होइन है। क्वेसन नम्बर 18मा जाउँ। वस्तुलाई तताउँदा त्यसको आयतन बढ्नुलाई कुन आधारमा व्याख्या गर्न सकिन्छ भन्दाखेरि हेर्नुहोस्, अप्सन नम्बर एमा हेर्नुहोस्, यहाँ पहिला कलम हेर्नुहोस् त, the kinetic energy of molecules atoms भनेको छ होइन। अप्सन 1मा चाहिँ बढ्छ भनेर भनेको छ। हेर्नुहोस्, काइनेटिक इनर्जी बढ्छ त, कुनै पनि बडीलाई हामीले हिट गरिराखेको छौँ भने काइनेटिक इनर्जी त्यसमा भएका एटम मोलिक्युल्सको काइनेटिक इनर्जी बढ्छ त? बढ्छ, हो, यो करेक्ट छ, यो करेक्ट छ। अब attraction between atoms and molecules त्यो डिक्रिज हुन्छ त? यो पनि करेक्ट छ, डिक्रिज हुन्छ तब न होइन, तब न त्यो हिट गरिराख्दाखेरि के हुन्छ? एट्र्याक्सन, एटम र मोलिक्युल बिचको एट्र्याक्सन डिक्रिज हुँदै जाँदाखेरि उनीहरू छुट्टिन्छन्। छुट्टिन्छन् भन्नुको मतलब उनीहरूको स्टेट चेन्ज भएकोले डिटरमाइन गर्छ क्या। जस्तै लिक्विड थियो, लिक्विडबाट ग्यास कसरी बन्छ त? मोलिक्युल्सहरू टाढा टाढा भएर क्या होइन। जति मोलिक्युल्स टाढा टाढा हुन्छ त्यति नै त्यो एक्सपान्ड हुन्छ अथवा सोलिडबाट लिक्विडमा जान्छ, सोलिडबाट लिक्विडमा जान्छ, लिक्विडबाट ग्यासमा जान्छ। ठिक छ, हिट गर्दा त्यो कुरा हुन्छ। भन्नुको मतलब एटम र मोलिकुल बिचको एट्र्याक्सन पनि घट्दै जान्छ, यो पनि करेक्ट छ है हिट गर्दा। र अर्को भनेको छ distance between atom and molecule। अब डिस्टेन्स डिक्रिज हुन्छ त? डिस्टेन्स त डिक्रिज हुँदैन होइन। हिट गर्दाखेरि तपाईँको लिक्विड केमा चेन्ज हुन्छ? ग्यासमा गइहाल्छ। हेर्नुहोस्, वाटर वाटर भेपरमा चेन्ज हुन्छ। भन्नुको मतलब मोलिक्युल्सहरू त टाढा टाढा जान्छ नि त, पार्टिकल्सहरू त टाढा टाढा जान्छ, ग्यासमा त टाढा टाढा हुन्छ। भन्नुको मतलब डिक्रिज हुँदैन, डिस्टेन्स के हुन्छ? इन्क्रिज हुन्छ। तपाईँको करेक्ट अप्सन यहाँ छ, इन्क्रिज भएको। हेर्नुहोस्, kinetic energy of atom molecules यो मिलेछ र एट्र्याक्सन बिट्विन एटम मोलिक्युल्स त्यो पनि डिक्रिज हुन्छ, यो पनि मिलेछ र यो पनि इन्क्रिज हुन्छ, यो पनि मिलेछ। अप्सन नम्बर 4 तपाईँको सबै मिल्छ है। अरूमा हेर्नुहोस्, 2 र 3मा यो नै मिलेको छैन, यो इन्क्रिज हुन्छ भनिदिएको छ, यो मिलेन, यो पनि मिलेन। हेर्नुहोस् होइन, अप्सन नम्बर 2 मिलेन, 2 र 3 मिलेन, अप्सन नम्बर 4 मिल्यो। हेर्नुहोस्, अब क्वेसन नम्बर 19 मा हेर्नुहोस् त, पदार्थको विशिष्ट ताप धारण क्षमता तलका मध्ये कुनमा निर्भर गर्दछ? Specific heat capacity of water केमा डिपेन्ड गर्छ त? स्पेसिफिक हिट क्यापासिटी चाहिँ मासमा डिपेन्ड गर्दैन है, टेम्परेचरमा पनि डिपेन्ड गर्दैन, भोल्युममा पनि डिपेन्ड गर्दैन, त्यो नेचर अफ सब्सटेन्समा मात्रै डिपेन्ड गर्छ स्पेसिफिक हिट क्यापासिटी। कुरा बुझ्नुहुन्छ? फेरि फर्मुलाबाट त्यो ननिकाल्नु होला, ठिक छ? फर्मुलाबाट चाहिँ Q equal to MS dt लेखेर S equal to Q by MdT हैन, S is directly proportional to Q, S is inversely proportional to M, S is inversely proportional to change in temperature, त्यसरी ननिकाल्नु होला, ठिक छ? यो त फर्मुला नै तपाईको प्रोपोर्सनल हुन्छ भनेर फर्मुला डिराइभ भएको फर्मुला हो यो त, ठिक छ? तपाईको फर्मुला यो जुन आयो यसलाई कसरी डिराइभ गरियो भन्दाखेरि Q directly proportional to mass छ, यसरी डाइरेक्टली पहिला चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ भन्ने कुरा चाहिँ थाहा भयो एक्सपेरिमेन्टबाट, त्यहाँबाट चाहिँ पछि गएर चाहिँ यो फर्मुला डिराइभ भएको हो हैन। अब हामी फर्मुलाबाट के खोज्न गइराखेको छौँ भन्दाखेरि यस्तो प्रोपोर्सनल हुन्छ कि हुन्न भन्ने कुरा खोज्न गइराखेको छौँ, त्यो हुँदैन है, फर्मुलाबाट हुँदैन, ठिक छ? यति कुरा बुझिन्छ? ठिक छ। ल त्यसो भए नेचर अफ मेटेरियलमा डिपेन्ड गर्छ त्यो, नेचर अफ सब्सटेन्समा। फरक फरक सब्सटेन्सको फरक फरक नेचर हुन्छ, त्यो अनुसारको उनीहरूको फरक फरक स्पेसिफिक हिट क्यापासिटी हुन्छ। क्वेसन नम्बर 20 हेर्छौँ। पानीको उच्च विशिष्ट ताप धारण क्षमताको असर कुन हो हैन? What is the effect of high specific heat capacity of water? वाटरको high specific heat capacity भएको कारणले गर्दा है तपाईको समुद्र के हुन्छ त? छिटो के अरे ढिलो तात्ने र ढिलो सेलाउने हुन्छ। हाई स्पेसिफिक हिट क्यापासिटी भएको इफेक्ट भनेको के हुन्छ त? कुनै पनि वस्तु ढिलो तात्छ र ढिलो सेलाउँछ क्या, त्यसको टेम्परेचर ढिलो बढ्छ, धेरै हिट चाहिन्छ त्यसलाई बढ्नको लागि, टेम्परेचर बढ्नको लागि धेरै हिट चाहिन्छ, खुब धेरै हिट त्यसले एब्जर्ब गर्छ, बल्ल थोरै टेम्परेचर बढ्छ त्यसको। त्यो हो हाई स्पेसिफिक हिट क्यापासिटी भएको है। त यसमा चाहिँ तपाईको कुन मिल्छ भन्दाखेरि अप्सन नम्बर 4 मिल्छ है। ल्यान्ड चाहिँ छिटो कुल हुन्छ वाटरभन्दा, सीको वाटरभन्दा ल्यान्ड चाहिँ छिटो कुल हुन्छ हैन। सी चाहिँ ढिलो कुल हुन्छ, ढिलो तात्ने ढिलो सेलाउने। समुद्र के हुन्छ? ढिलो तात्ने ढिलो सेलाउने। ल्यान्ड के हुन्छ? छिटो तात्ने तर छिटै सेलाइहाल्ने। त्यो हो हाई स्पेसिफिक क्यापासिटी अफ वाटरको इफेक्ट। क्वेसन नम्बर 21 मा जाऊँ। मोटो पाइपलाई साँघुरो पाइपमा छिराउनका लागि तलका मध्ये कुन उपाय सबैभन्दा उपयुक्त हुन्छ? Which one of the following is the best way to insert a wide pipe into a narrow pipe? अब तपाईलाई एउटा वाइड पाइप छ हैन, मोटो पाइप छ, तर अर्को तपाईसित अलि साँघुरो पाइप छ। तपाईलाई कस्ता छिराउनु छ भन्दाखेरि यो मोटो पाइपलाई यो साँघुरो पाइपभित्र छिराउनु छ हैन भने के गर्न सकिन्छ भन्दाखेरि अप्सन एमा भनेको छ दुवै पाइपलाई हिट गरिदिने। हिट गर्दा के हुन्छ? एक्सपान्ड हुन्छ। हेर्नुहोस्, हिट गर्दा एक्सपान्ड हुन्छ, भोल्युम इन्क्रिज हुन्छ हैन। त पाइप एक्सपान्ड हुँदाखेरि हेर्नुहोस् भित्रको जुन प्वाल हुन्छ खोक्रो त्यो पनि एक्सपान्ड हुन्छ हेर्नुहोस् हैन। तपाईले त ख्याल गर्नुभयो कि भयो हैन? ठिक छ। यदि एउटा मेटल छ यसरी, मेटलको सिट छ यसरी, ठिक छ, यहाँ चाहिँ तपाईको के छ त एउटा प्वाल छ, यता सबै यो मेटल हो, सिट छ है, मेटलको पातलो सिट छ भनौँ। यदि तपाईले यसलाई हिट गर्नुभयो भने यो एक्सपान्ड हुन्छ, यसको लेन्थ बढ्छ, ब्रेथ बढ्छ, सबै बढ्छ भने यो प्वाल बढ्ला कि नबढ्ला? प्वालको साइज घट्छ कि बढ्छ भन्दाखेरि यो एक्सपान्ड हुन्छ भने सँगसँगै प्वालको साइज पनि बढ्छ, यो प्वालको डायमिटर पनि सँगसँगै बढेको हुन्छ हेर्नुहोस्।
ठिक छ? एक्सपान्ड हुँदाखेरि सँगसँगै प्वालको साइज पनि बढेको हुन्छ। त्यस्तै यहाँ पनि पाइपमा एक्सपान्ड हुन्छ हिट गर्दाखेरि, हैन, प्वालको साइज बढ्छ। त कसलाई हिट गर्नु पर्यो भन्दाखेरि तपाईँले जुन पाइप साँघुरो छ त्यसलाई हिट गरिदिनुहोस्, हैन? र कुल गर्दाखेरि कन्ट्र्याक्ट हुन्छ नि, फेरि कुल गर्दाखेरि कन्ट्र्याक्ट हुन्छ, हैन? कन्ट्र्याक्ट हुने भनेको खुम्चिने अलिकति, ठिक छ? त यो पाइप जुन मोटो पाइप छ त्यसलाई कुल गरिदिनुहोस्। कुल भयो भने के हुन्छ? कन्ट्र्याक्ट हुन्छ, हैन? अनि यो एक्सपान्ड हुन्छ। तब यो एक्सपान्ड भएको बेलामा, त्यो कुल भएर कन्ट्र्याक्ट भएको बेलामा यसलाई यता छिराइदिनुहोस्, ठिक छ? Cool the wider pipe and heat the narrow pipe. Question number 22. What are the lower fixed points of thermometer in Celsius, Fahrenheit and Kelvin scales? Lower fixed point भन्नाले के के हुन् ल भन्नुहोस् त? जहाँ चाहिँ वाटर फ्रिज हुन्छ, वाटर फ्रिज हुन्छ 0 डिग्री सेन्टिग्रेडमा, हैन? त्यसको इक्विभ्यालेन्ट हो 32 डिग्री फारेनहाइट, फारेनहाइट स्केलमा 32 डिग्री फारेनहाइट। त्यस्तै क्याल्भिन स्केलमा हेर्ने हो भने 273 क्याल्भिन हो, अप्सन नम्बर 2, हैन? 23 नम्बरमा हेरौँ। यदि 5 केजी पानीलाई 20 सेन्टिग्रेडदेखि 30 सेन्टिग्रेड सम्म तताउनु पर्यो भने कति ताप उपलब्ध गराउनु पर्छ, हैन? पानीको विशिष्ट ताप धारण क्षमता दिएछ 4200 joule per kg degree। भने पछाडि तपाईँलाई थाहा नै छ के भन्दाखेरि Q is equal to MSdT, हैन? मास छ 5 केजी र स्पेसिफिक हिट क्यापेसिटी दिएकै छ 4200, दिएन भने पनि तपाईँले 4200 चाहिँ याद गर्नुहोला। टेम्परेचर कतिले चेन्ज भयो? 10ले चेन्ज भएको छ है, 10ले चेन्ज भएको छ, सिधै 10 लेखिदिँदा हुन्छ, तर म यहाँ पुरै लेखेर देखाइदिन्छु। 5 into 4200 into 10 गर्नुभयो भने तपाईँको कति आउँछ भन्दाखेरि 210 अनि 000 आउँछ है। यो यति जुल हो र तपाईँले अप्सनमा भेटाउनुहुन्न, त्यही भएर 210 यो तिनवटा जिरोलाई तपाईँले इन्टु 1000 मानेर त्यसलाई किलो जुल पनि गराउन मिल्छ। हेर्नुहोस् है, जुललाई किलो जुलमा कन्भर्ट गरिदिएको, तिनवटा जिरो पछाडि देखेर तिनवटा जिरोको सट्टा मैले के लेखिदिएँ है। जुललाई किलो जुलमा लान के गर्नुपर्छ? Divide by 1000। Kilo भन्ने बित्तिकै तपाईँले त्यहाँ थाउजन्डको कुरा हुन्छ भनेर बुझिहाल्नु होला, चाहे किलोमिटर होस् हैन, किलोग्राम होस् चाहे, ठिक छ, 1 किलोग्राम होस् चाहे यसमा 1000 ग्राम राखिदिनुहोस् हैन, 1 किलोमिटर होस् चाहे यसमा पनि 1000 मिटर राखिदिनुहोस् हैन, 1 किलो जुल होस् चाहे यसमा पनि 1000 जुल राखिदिनुहोस्। यसरी चाहिँ किलो भन्ने बित्तिकै 1000, तिनवटा जिरो देख्नुभयो भने त्यहाँ किलो लेख्न पाइन्छ। हेर्नुहोस् क्वेसन नम्बर 24, एउटा बाल्टिनमा 25 डिग्री सेन्टिग्रेड तापक्रम भएको 16 केजी पानी छ। हेर्नुहोस्, उक्त पानीमा 80 डिग्री तापक्रम भएको 4 केजी पानी मिसाउँदा हुने पानीको तापक्रम हिसाब गर्नुहोस् भनेको छ। यहाँ तातो पानी र चिसो पानी मिसाउँदा बाहिरी वातावरण प्रसारण हुने तापलाई नगण्य मानिएको छ हैन। एउटा बाल्टीको पानी अर्को बाल्टीमा मिसाउँदाखेरि हिट चाहिँ त्यही पानीभित्रै तातो पानीको हिट चिसो पानीमा गयो तर सराउन्डिङमा गएन भनेर मानिएको छ। ठिक छ, ठिक छ है। तातो र चिसो मिसाउँदाखेरि के हुन्छ त? न त एकदमै चिसो हुन्छ न त एकदमै तातो हुन्छ, मतलब टेम्परेचर उनीहरूको बिचबिचतिरको हुन्छ हैन। अब तपाईँले धेरै तातो मिसाउनु भयो भने तातोतिरको साइडतिरको टेम्परेचर हुन्छ, धेरै चिसो मिसाउनु भयो भने चिसोतिरको टेम्परेचरको साइडतिरको टेम्परेचर हुन्छ। फाइनल टेम्परेचर क्या रिजल्टिङ मिसाइसके पछाडिको है। त यसमा चाहिँ हाम्रो एउटा के छ त भन्दाखेरि एउटा रिलेसन छ, heat lost by hot body equal to तातो वस्तुले के गर्छ? हिट लोस्ट गर्छ, लस्ट गर्छ तातो वस्तुले। जुन चाहिँ चिसो वस्तु छ त्यसले के गर्छ त? हिट गेन गर्छ, त्यसले तातोबाट गेन गर्छ आफूमा हैन। र यो प्रक्रिया कबसम्म जारी रहन्छ? यसले हिट दिँदा दिँदै यसको टेम्परेचर घट्दै घट्दै जान्छ, यसको टेम्परेचर डिक्रिज हुँदै जान्छ यसको टेम्परेचर है।
यसलाई चाहिँ हिट पाउँदै पाउँदै पाउँदा पाउँदै टेम्परेचर के हुन्छ त? बढ्दै बढ्दै जान्छ। जब यिनी दुइटैको टेम्परेचर बराबर हुन्छ, कतैदेखि कतै हिट फ्लो हुँदैन है। टेम्परेचर बराबर भयो भने अब कतैदेखि कतै हिट फ्लो हुँदैन, ठिक छ। फाइनल्ली टेम्परेचर चाहिँ बराबर हुनुपर्छ एउटै मिक्सचरमा। त्यही भएर heat lost by hot body is equal to heat gained by cold बडीबाट लगाइदिउँ यो। कोल्ड बडी भन्दा पनि यहाँ हट वाटर र कोल्ड वाटर लेखिदिउँ, किनभने वाटरको कुरा हुँदैछ हाम्रो यहाँ, ठिक छ। अब हिट लस्ट कति, हिट लस भनेको र हिट गेन भनेको त हैन, कुनै पनि बडीले कति कसरी हिट लस गर्छ, एमएसडिटी बराबरको टेम्परेचर कति चेन्ज भयो र कति मास थियो भन्ने कुराले त्यसको हिट लस देखाउँछ। त्यस्तै हिट गेन गर्यो भने पनि त्यही formula Q equal to MSdT, कति हिट गेन गर्यो भन्ने कुरा चाहिँ मास कति छ, स्पेसिफिक हिट क्यापेसिटी कति हो, टेम्परेचर कति चेन्ज भयो, त्यो अनुसारले थाहा हुन्छ हैन। हिट लस हुँदा पनि हिट गेन हुँदा पनि कति हिट गेन भयो अथवा कति हिट लस भयो भन्ने कुरा यही एउटा एमएसडिटी भन्ने फर्मुलाबाट थाहा हुन्छ, ठिक छ। अब हेर्नुहोस्, यहाँ चाहिँ मैले हट बडीको मास लेखेँ, M1 लेख्छु है। स्पेसिफिक हिट क्यापासिटी दुवैको सेम हो, यो पनि वाटर हो त्यो पनि वाटर हो, त्यही भएर यस यस लेख्छु। अब टेम्परेचर हेर्नुहोस्, हट बडी कुन छ? 80 डिग्री सेन्टिग्रेड त्यो छ टेम्परेचर। 80 डिग्रीबाट मानौ एउटा एक्स भन्ने टेम्परेचरमा आए, फाइनल टेम्परेचर भनेको एक्स थियो, दुइटालाई मिसाइसके पछाडिको टेम्परेचर क्या, तातो र चिसो मिसाइसके पछाडि ठिक्कको हुन्छ नि त्यो हो, त्यो ठिक्कको टेम्परेचर एक्स मानेको। यतातिर मैले M2 लेख्छु, मास यता छुट्टै छ, स्पेसिफिक हिट क्यापासिटी यस नै लेख्छु किनभने त्यो पनि वाटर हो यता पनि वाटर हो। चेन्ज इन टेम्परेचर चाहिँ मैले हैन एक्स धेरै हुन्छ, थोरै भनेको 25 हो, यसको टेम्परेचर बढ्छ क्या, 25बाट धेरै भएर एक्स भएको हुन्छ नि त यो, त्यही भएर एक्सबाट 25 घटाएको क्या हैन। हट बडीले चाहिँ हिट लस गर्छ त त्यसको टेम्परेचर घट्छ, 80बाट घटेर एक्समा आउँछ। कोल्ड बडीले चाहिँ हिट गेन गर्छ, 25बाट बढेर एक्स भएको हुन्छ क्या, त्यही भएर मैले एक्स माइनस 25 लेखेँ, त्यहाँ चाहिँ 80 माइनस एक्स लेखेँ। यो कुरा चाहिँ हल्का कमन सेन्स पनि लाउनुपर्छ हेर्नुहोस् अलिअलि। अब मास M1 भनेको हेर्नुहोस् 4 केजी छ hot water, specific heat capacity कति 4200। तपाईँको यहाँ क्यान्सल आउट हुन्छ यो, तपाईँलाई थाहा छैन भने पनि चिन्ता नगर्नु होला, यसरी क्यान्सल आउट यहीँ गरिदिनुहोस्, यसरी यहीँ क्यान्सल आउट भयो भनिदिनुहोस्, चिन्ता गर्नु कुरा छैन, ठिक छ। अब हेर्नुहोस् यो कति भयो 80 माइनस एक्स, यतापट्टि मास कति छ 16 छ हेर्नुहोस्, एक्स माइनस 25। अब हेर्नुहोस् यो 4 4 जा 16 हुन्छ हैन, 80 माइनस एक्स इक्वल टु के भयो त 4x minus 25 4 जा 100। अब यो उता जान्छ हेर्नुहोस्, यो 100 यता हुन्छ, 100 यता आयो भने 100 प्लस 80 180। अब एक्स उता पठाइदियो भने माइनस एक्स प्लस एक्स भइहाल्छ हेर्नुहोस्, यो भयो 5x, यो भयो 180, एक्स इक्वल टु कति भयो 180 बाई 5, कति भयो 5 तिया 15, 16 17 18 30, 5 6 30, 36 डिग्री सेन्टिग्रेड आयो तपाईँको फाइनल टेम्परेचर हेर्नुहोस् है। 80 डिग्री सेन्टिग्रेडको पानी र 25 डिग्री सेन्टिग्रेडको पानी मिसाउँदाखेरि टेम्परेचर कति पुग्छ 36 डिग्री पुग्छ हेर्नुहोस्, ठिक छ। ठिक छ, यसरी गर्नुपर्छ है। ल।